ओके, the भ्लग्सको चाहिँ the and, लास्टमा चाहिँ अब एन्ड गर्दैछु होइन। मैले चाहिँ लास्टमा the and गर्दा चाहिँ तपाईँहरूलाई के भन्न चाहेँ भने है, मैले चाहिँ जिन्दगीको एकदमै ठुलो डिसिजन लिँदैछु है, एकदमै ठुलो डिसिजन लिँदैछु। मलाई धेरै कुराहरूले चित्त दुख्यो, मलाई चित्त बुझेन, मलाई एकदमै चित्त दुख्यो। म छाँगाबाट खसेको जस्तो भएँ होइन, म एक्लो भएँ, मलाई कसैले बुझेन होइन। म आज पनि भन्छु, मैले नबुझेको रहेछु, म नराम्रो रहेछु भने भगवान्ले मेरो नाश गरिदिउन् होइन। र मेरो श्रीमान उहाँ नराम्रो हुनुहुन्न रहेछ भने उहाँको विनाश, उहाँको राम्रै होस्, उहाँको कहिल्यै नराम्रो चाहन्न होइन। फाइनली एट लास्ट म आज के भन्न चाहन्छु भने मैले एउटा निर्णय चाहिँ लिएँ होइन। जेसुकै होस्, म पागल होस्, म बाटोमा हिँड्नु परोस्, म एक्लै होस् होइन, मैले चाहिँ के निर्णय, म मर्दा नि किरै परेर मरोस् होइन, किनभने कोही छैन नि त, तर म उहाँसँग बस्न चाहिँ चाहिनँ। मलाई ती शब्दहरूले धेरै मन पोलेका छन् है। यस्तो हाम्रो धेरै शब्दहरूले मन पोलेको छ उहाँको होइन। म यहाँ भन्न पनि सक्दिनँ, बयान गर्न नि सक्दिनँ। तिमीले के के भनेको थियौ भनेर तिमी आफै भन, तिमीसँग त्यस्तो प्रमाणहरू छ भने लिएर आऊ, जुटाऊ, मेरो बदनाम गर, बेइज्जत गर, मिडियामै हालिदेऊ होइन। तर मलाई धेरै मानसिक टर्चर दिने काम चाहिँ नगर है। मैले भने नि, म चाहिँ यति डिसिजन लिँदैछु कि मलाई त्यो डिभोर्स पेपर भन्ने बित्तिकै मेरो हात लक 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 काम छ क्या, नभए म डिभोर्सै दिन्थेँ होला। मलाई सम्झाउने सम्हाल्ने पनि मेरो कोही पनि छैन होइन, फ्यामिली छैन नि त। त्यही एउटा बहिनीले भन्ने हो, जे राइट लाग्यो त्यही गर भन्ने हो। अर्का घर गएको बहिनीले के नै भन्छ र मलाई होइन। त्यसैले चाहिँ म के भन्छु भने जिन्दगीदेखि धेरै हारिसकेँ, हार खाइसकेँ होइन। एकचोटि भत्केको सिसा फेरि जोडिँदा राम्रो देख्दैन होइन, दाग देख्छ देख्छ, सायद त्यही नै भएको होला जोडिन खोज्दा पनि। तिम्रो धेरै राम्रो गर्नु है। अनि मलाई चाहिँ तपाईँले मर्छु भनेर मलाई धम्की दिने काम नगर्नु होइन। म आफै मर्नु न बाँच्नुको स्थितिमा छु भने तपाईँले मलाई म मर्छु मर्छु भनेर धम्की दिने काम पनि नगर्नु प्लिज है। मलाई एक्लै छोडिदिनु, तपाईँ आफ्नो गरी खानु। मरेर के हुन्छ, मरेर केही पनि हुँदैन। म जस्तो यस्तो डिप्रेसनको फेसमा भएको, डक्टरले औषधि खानुपर्छ भन्दा त उठ्न नसकेर छोरी हेरेर छोरी सम्हालेर बसेको छु भने होइन, तपाईँ त झन् केटा मान्छे हो, हिम्मत आँट गर्नु र अगाडि बढ्नु। मर्छु भनेर अनि कता हो मुसाको औषधि पनि लिएर हिँडेको भनेर सुनेको छु होइन। कदापि त्यो पाइला नचाल्नु, किनभने तपाईँसँग म फोनमा बोल्न पनि सक्दिनँ, म भन्दैछु यहाँबाट होइन। अब यो साँचो हो कि फेक हो मलाई थाहा भएन, मैले सुनेको कुरा भन्दैछु। र उहाँले मलाई आफू स्वयं भन्नुहुन्छ, मलाई फसाएर तपाईँ मरेर के पाउनुहुन्छ, मलाई नराम्रो गरेर, मलाई नराम्रा ती शब्दहरूले गरेर के पाउनुहुन्छ, केही पनि पाउनुहुन्न है। त्यसैले म के भन्छु भने तपाईँ बाँच्नु, तपाईँ राम्ररी बाँच्नु, तपाईँ गर्नु, मबाट छुटकारा चाहिएको हो, म तपाईँलाई छुटकारा दिन्छु, बिन्दास भएर हिँड्नु। तपाईँलाई मैले फोन नगर्दा पनि तपाईँलाई प्रब्लम हुन्छ, मैले तपाईँलाई फोन गर्दा नि प्रब्लम हुन्छ होइन। तपाईँलाई कतै लगिदिनु न बाइकमा हालेर प्रब्लम हुन्छ, म एक्लै हिँड्यो प्रब्लम हुन्छ। यस्तो रिलेसनमा म बस्न चाहदिनँ। टक्सिक रिलेसन भनेको के रहेछ भनेर बल्ल बुझ्दैछु म। टक्सिसिटी भनेको के रहेछ, टक्सिक रिलेसनसिप भनेको के रहेछ भनेर म बुझ्दैछु होइन। म लास्ट टाइम भन्दैछु तपाईँलाई, दुनियाँ हँसाउने काम नगरौँ कृपया, मेरो बिन्ती छ तपाईँलाई होइन। तपाईँ आफ्नो गरी खानु, म आफ्नो गरी खानु। ल तपाईँले भन्नुहुन्छ अरे मलाई डिभोर्सै दिन्न म मेघालाई होइन, मलाई डिभोर्स नदिनु होइन, नदिनु, केही छैन, नदिनु। डिभोर्स नदिए पनि म माइन्ड गर्दिनँ, म नराम्रो भन्दिनँ, तर मर्नु चाहिँ हुँदैन। तपाईँ आफ्नो गरी खानु, म आफ्नो गरी खान्छु है। एउटा छोरीलाई हेरिदिनु, छोरीको फीहरू हेरिदिनु, त्यो पनि सक्नुहुन्न भने ठिकै छ, म नै गरौँला। मरेर परेर डटेर लडेर एन्जाइटीको लास्ट स्टेज डिप्रेसनको हुने बेलासम्म म नै गरौँला होइन। म चाहिँ यति चाहिँ भन्न चाहन्छु कि मलाई हिजो बेलुका धेरै टर्चर भयो ती शब्दहरूले, मैले धेरै त्यो भोइसहरू सुन्न पनि सकिनँ होइन। एउटा दुइटा लाइन सुन्दै म हारिसकेको थिएँ, म आजित भइसकेको थिएँ, म फ्रस्ट्रेट भइसकेको थिएँ। त्यही भएर आफ्नो गर्नु, ए यो नसोच्नु सोच्नु कि मेघा कोहीसँग हिँडेर कोहीसँग लागेर चाहिँ मलाई चाहिँ यसो भन्दैछ भन्ने नसोच्नु, तिम्रो मनमा त्यही छ। म कोहीसँग लागेको पनि छैन, म कोहीलाई केही उ गरेको पनि छैन, तिमी भन्दा राम्रो म अरूलाई देख्दा पनि देख्दिनँ, सिधा कुरा है। सिर्फ मैले चाहेको एउटै के थियो भने आउला सरी भन्ला, अह तिमीमा अहमता, तिमीमा घमण्ड धेरै रहेछ होइन, कति झुक्नु, नराम्रो त आइमै नै हो, म नै हो, जति कराए नि जति जे गरे नि म नै नराम्रो हो होइन, त्यो मलाई थाहा छ। दुनियाँले नराम्रो भन्ने आइमै मलाई मात्रै होइन, आइमै सबैलाई हो, फेरि त नराम्रो भन्नेहरू पनि आइमै नै हुन्छन्, त्यो पनि मलाई थाहा छ। राम्रो गर्नु, राम्रो गरेर जिन्दगी चलाउने कोसिस गर्नु, नराम्रो कहिले पनि नसोच्नु। मैले पनि तिम्रो बारेमा कहिले सोच्ने छैन होइन। तिमी काठमाडौँ आयो भने म यहाँबाट छोडेर जान्छु अब, किनभने ती शब्दहरूले मेरो मन मरिसक्यो। तिमीले मेरो छोरीलाई भनेका ती शब्दहरू होइन, म यहाँ भन्न सक्दिनँ। ती भोइस कलहरू कति क्यारेक्टरलेस आइमै रहेछु म होइन, हुन त होला पनि, म नै त्यस्तो होला होइन। कुरा गर्दा नि रुन आउँछ, म हारेको छु है, मन टुटेको छ, हारिसकेको त छुइनँ। कति रोएर देखाउनु अरूलाई, दुश्मन शत्रु हँसाउनु भन्छन्, यो शत्रु हँसाएको होइन, हाँस्ने त त्यत्तिकै पनि हाँसिराख्छन्, मैले गल्ती नै नगर्दा पनि, मैले लाएको, मैले खाएको छि, यस्तो खाएको छि, यस्तो लागेको भनेर होइन, त्यो पनि केही छैन। यो शत्रु हाँस्नु होइन कि कसैको घरमा समस्या छैन, कसैले लुकाउँछ कसैले देखाउँछ होला, मैले देखाएँ, लुकाउँदा लुकाउँदा नसकेपछि 6-7 वर्षपछि मैले देखाएँ होला होइन। त्यो हो, सबैको घरमा समस्या छ, त्यो हो, पाप धुरीबाट कराउँछ, त्यो हो, पक्कै पनि हो होइन। अनि धेरै माया गरेको व्यक्ति हो, धेरै माया गरेको व्यक्ति हो, त्यही भएर डिभोर्स भन्ने बित्तिकै हात लक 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 कामेर आउँछ होइन, थुरथुर थुरथुर हुन्छु, काम्छु है, खुट्टा हात सब टाउकोदेखि तलसम्म काम्छ होइन। तर तिमीले मलाई औधी उ गर्यौ, टर्चर गर्यौ, नचाहिने आरोपहरू लगायौ, धेरै आरोप लगायौ, म सहन सकिनँ, म फ्रस्ट्रेट भएँ, म हारेँ होइन। किनभने म त्यस्तै हो, म कस्तो हो भनेर तिमीलाई थाहा छ त, म कस्तो छु, कतिसम्म छु, कति गरेँ तिम्रो लागि भनेर होइन। तर त्यो कुरा तिमीले बुझेनौ। कोहीसँग हिँड्ने, कोहीसँग लाग्ने, कोहीसँग गर्ने श्रीमती थियो भने एक वर्षदेखि आइज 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 भनेर म बोलाउँथिनँ होला, एउटा सहारा खोज्थेँ होला, उसैसँग बस्थेँ होला नि त होइन। म नराम्रो हुन्थ्यो भने कोही केटा बनाउँथ्यो होला, बोयफ्रेन्ड बनाउँथ्यो होला, बिहा गर्थ्यो होला, मैले कहिले पनि त्यो सोचिनँ होइन। जिन्दगीमा धेरै मान्छेहरू पछि लागेर छोड्दै त्यसलाई भने केटा मान्छेलाई म सुख शान्ति शैलमा राख्छु भन्दा नि मलाई त्यो चाहिएन। म धन सम्पत्तिमा लोभिनँ कसैको पनि, त्यो तिमीलाई पनि थाहा छ, तिमी आफै मेरो मेसेजहरू हेर्दो रहेछौ होइन। तर मलाई हिजोको कुराले साह्रै चित्त दुख्यो हिमेश, साह्रै चित्त दुख्यो। धेरै भन्यौ हिजो त मलाई, धेरै भन्यौ, धेरै भनिस्, धेरै भनिस्, सायद त बिना बाँच्नै सक्दैन भनेर भनेको होला होइन। बाँचेर देखाउँछु। हारेको त कदापि छैन, मन दुखेको मन टुटेको चाहिँ छ, हारेको त छैन, मन दुखेको छ, मन टुटेको छ, म हारेको छैन। राम्रो गरी बस्नु, त यहाँ आइस् भने म यहाँ बस्दिनँ। ती शब्दहरू म किर्तिपुर गएर बस्छु, बरु त्यही टहरोमा अर्को टहरो बनाएर बस्छु। धेरै हराइस् मलाई, धेरै कमजोर बनाइस् मलाई, मानसिक रोगी बनाइस्। र म यति भन्छु, मलाई कसैले पनि मलाई फोन गर्ने, मेसेज गर्ने कोही पनि देश विदेश कहीँबाट पनि ट्राई नगर्नु होला होइन। किनभने म यस्तो घडीमा छु कि म कसैलाई फोन रिसिभ गरेर, कसैलाई मेसेज गरेर पर्सनली यो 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 भनिराख्नै सक्दिनँ। कति रिसाउनु भयो होला, कतिको त साथीहरूको रिप्लाई पनि दिएको छु होइन। किन म यस्तो घडीमा छु कि म एक्लै छु क्या, कोही छैन। एउटा 5 वर्षको बच्चा मसँग, 3 वर्षको बच्चा मसँग छ, अनि त्यो बोल्न नसक्ने कुकुर मसँग छ, मसँग कोही छैन, कोही पनि छैन होइन। त्यही भएर म चाहिँ त्यही हो, राम्ररी बस, राम्ररी जिन्दगी जिउ, राम्रो लाइफ बनाऊ।
मर्ने कुरा नगर, मलाई नदङ्गाऊ, मलाई टर्चर नदेऊ। एउटा आइमाईले छोरी सम्हालेर, आफ्नो काम सम्हालेर, कति चाहनाहरू कति इच्छाहरू छन् त्यसलाई पैतालामा किल्चेर हिँडेको छु भने तिमीले सपोर्ट गर्न त कहाँ कहाँ होइन। तिमीले मलाई झन् बादमा नराम्रो माथि नराम्रो भन्छौ, आएर सरी भन्ला भनेर वेटिङमा बस्यो, आउला भनेर वेटिङमा बस्यो, झन् अर्को बात अर्को पछि अर्को बात होइन। बरु तिमी किन मर्छौ, मलाई मारिदेऊ न, किनभने म पल पल मरिरहेको छु, पल पल बाँचेर नि मरिरहेको छु। डिप्रेसन भएर औषधि खा भन्दा खान पाएको छैन, खायो भने निन्द्रा लाग्छ, छोरी कसले हेरिदिन्छ, काम कसले गरिदिन्छ, मेरो कोठा भाडा कसले तिर्दिन्छ होइन, छोरीलाई कसले फी तिर्दिन्छ। तैपनि तिमीले मलाई टर्चर दिन सकेनौ होइन। म तिमीसँग के भन्नु, दुनियाँलाई थाहा भएको कुरा हो, मिडियामा आएर बोलेर अथवा मेरो भ्लग्समा बोलेर केही हुन्छ जस्तो नराम्रो मलाई लाग्दैन, किनभने सबै थाहा भएकै हो। के छ र लुकाउनु, अब के छ र छुपाउनु। राम्रो गर, मर्ने कुरा नगर, बरु मलाई मर्न देऊ, छोरी लगेर हेर। सम्पत्ति थाहा छ तिमी कतिसम्म छौ, तिमीलाई सम्पत्तिको केही लोभ छैन, लालच छैन, त्यो तिमीले भन्न पर्दैन, मलाई थाहा छ तिमी कस्तो मान्छे हो भनेर होइन। This is my first and last message है। म तिमीसँग कहिले पनि बोल्ने छैन, तिमी पनि मलाई नराम्रो नभन, म कहिले तिमीलाई ट्राई पनि गर्ने छैन। फोन गर्न तिमीलाई मैले कति फोन गर्थेँ थाहा छ नि, कहिले उठाउँथ्यौ? फोन गरे नउठाउने, नगर्दा किन उठाइनस् तेरो पोइसँग भन्छौ क्या? को छ क्या मेरो पोइ भन त, को छ? पहिलाको कुरालाई लिएर अहिले झगडा गर्छौ, पहिला तिमीलाई थाहा थिएन केही पनि, सबैको बोयफ्रेन्ड थियो होला, के थियो होला, तिमीलाई थाहा थिएन, सबै थाहा हुँदा हुँदै ल्याएको होइन। त्यो कुरा लिएर कति टर्चर सहनु हो, कति मैले तेरो केही कुरा निकालेको छु, मेरोभन्दा डबल तिम्रो होला, कति थाहा छ त तिमीलाई। मैले कस्तो कस्तो देखेको छु, कस्तो कस्तो भोगेको छु आइसकेपछि नि भनेर। तिमी खुसी भएर बाँच्नु बुढो हेर, डिभोर्स दिन्नौ भन्यो भने नदेऊ, तर तिमी मर्ने कुरा पनि नगर, प्लस मलाई टर्चर पनि नदेऊ, प्लिज बिन्ती छ। लास्टचोटि तिम्रो बारेमा बोलेको, कहिले बोल्ने छैन। तिमीसँग सबुत छन्, तिमीले कति प्रमाण लिएर सिसिटिभी फुटेजहरू क्यामेराहरू निकाल्यौ, प्लिज निकालिदेऊ बरु, प्लिज निकालिदेऊ, मलाई टर्चर नदेऊ। बार बार प्रमाण ल्याउँछु, प्रमाण ल्याइदेऊ अगाडि के छ। मलाई धेरै टर्चर भइसक्यो, धेरै म टुटिसकेको छु, धेरै टुटेको, आफ्नो बानीले गरेर, आफ्नो व्यवहारले गरेर म टुटिसकेको छु। किनभने तिमीलाई धेरै माया गरेर टुटिसकेको छु म। सबैले भन्छन् नाटक रे, घर बनाउन रे। मेरो लागि घर बनाउन ठुलो कुरा होइन कि, म बनाउन सक्छु होला, सानो घर होला, ठुलो बङ्गलो नहोला, तर म बनाउन सक्छु। ऊ पनि सक्छ, ऊ पनि मेहनती छ, सक्छ, म नि सक्छ होइन। बनाउने भनेर लागेको घर बनाउन पैसा पुगेन, तुक्क तिमीहरूको सोच। घर बनाउनलाई बुढाबुढीको नराम्रो ल्याउनु पर्छ भन्ने छैन क्या, अरू पनि धेरै कुराहरू छन्। त्यो सोचहरूलाई चाहिँ थुक्क भन्छु म होइन। र तिमी राम्ररी बस्नु। मलाई म फेरि एट लास्ट भन्न चाहेँ, मलाई टर्चर पनि नदेऊ प्लिज, कृपया मलाई टर्चर नदेऊ। आफू राम्रो गर, आफू मर्छु भन्ने कुरा नगर, राम्रो गर प्लिज। मलाई शान्तले बाँच्न देऊ। बरु छोरी सम्हालिदिने कोही भए पनि म मेडिटेसन गरेर बस्थेँ केही समय, म त्यो पनि मेरो बाटो छैन भन्नु त पीडा भयो, कसलाई सुनाउने? म यसरी रोइरहेको छु, यो भिडियो नखिच नगर भन्ने मान्छे पनि कोही छैन, कहाँ गएर सुनाउने भन्नु त? कसलाई सुनाउने, कहाँ सुनाउने, कसलाई भन्ने, कोही पनि छैन, कोही छैन, नो अन्ली मेरो छोरी, त्यसपछि रबिना छ है, बच्चै छ, उसलाई के सुनाउनु? मैले नपाएको मात्रै हो, माया मलाई कतिसम्म लाग्दो रहेछ त्यसको भनेर हिजो फिल भयो, हिजो मात्रै फिल भयो। भन्दा हाँसो लाग्ला मान्छे, म यत्तिको हाँसेको छु त्यही रबिनाको कारणले, यत्तिको छोरीले त हँसाउन सक्दैन, दुखाइदिन्छ बरु बच्चा छ। यति भन्दै सबैजनालाई बाई बाई साथीहरू है। धेरै हारिसकेको छु, हारिसकेको छैन, टुटिसकेको छु। हार्न त म चाहन्न, जे गर्छु जिन्दगीमा बेस्ट गर्छु होइन, अनि जे गर्छु बेस्ट गर्छु जिन्दगीमा। छोरी मात्रै बोल्न सक्ने होस्, 5 इयर्सको होस् न होइन, उसलाई होस्टेल राखेर पर्फेक्टली मम्मी मलाई यो खान मन लाग्यो, मलाई यो ल्याइदेऊ होस्टेलमा, मलाई यस्तो भयो यस्तो गर्यो भन्न सक्ने मात्रै होस् न मेरो छोरी। त्यसपछि म कसरी काम गर्छु? अहिले त मलाई काम गर्न पनि टाइम कहाँ छ। 10 बजी 9:30 बजी छोरी पुऱ्यायो, 2 बजी 2:30 बजीतिर यहाँबाट निस्केर लिन जानुपर्छ होइन। आफ्नो साधन थियो त्यो पनि अर्को किनिदिन लगाएको थियो उसले, मैले पर्दैन घर बनाउँदैछ किन खर्च गर्ने भनेर त्यो पनि गर्न दिइनँ। अहिले आफ्नो साधन छैन, त्यही कारणले हिँडेर जानुपर्छ, टाइम लस्ट, हिँडेर आउनुपर्छ, टाइम लस्ट होइन। त्यही भएर मेरो छोरी 5 इयर्स, अब 2 वर्ष हो, पर्फेक्टली बोल्ने 5 इयर्सको होस् न। त्यसपछि मैले सक्दिनँ होला सायद, काम गर्नेहरू पनि विश्वास लाग्दैन, सबैले धोका दिएर गएको हो पहिला पनि, जति गर्दा पनि काम गर्ने नै राख्दा पनि लुट्छन् चोर्छन्, यसको कोही छैन भनेपछि त सबै त्यस्तै। मेरो छोरीलाई केही गरिदियो भने भन्ने डर लाग्छ मन मनमा। बरु एटलिस्ट स्कुलको होस्टेलको त भर लाग्छ, किनभने म नि होस्टेलमै हुर्केको हुँ। अब 2 वर्ष मलाई गाह्रो, 5 वर्ष भएर पर्फेक्टली बोल्न सक्ने होस् न मेरो छोरी। मम्मी मलाई यो खान मन लाग्छ, यो चाहियो त्यो चाहियो, होस्टेलमा यस्तो भयो भनेर छोडेर नि काम गर्छु छोरीको भविष्य बनाउनलाई। लास्ट टाइम हो तिम्रो भिडियो तिम्रो बारेमा बनाउँछु, त्यसपछि कहिल्यै बनाउने छैन। तिम्रो डिभोर्सै भयो भने बनाउने छु, तर डिभोर्ससम्म जान नि सक्दिनँ, हातहरू काम्छ, किनभने धेरै माया गरेको मान्छे होस् त। तर मुख हेरे कि माया लाग्छ, मुख हेरे कि तेरो माया लाग्छ, थाहा होला तँलाई।